नेपालले टस जितेर पहिला बलिङ गरेपछि साथीहरू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ I'm sure they had some plans, होइन? अब बलिङ गर्दै गरेपछि चाहिँ के चाहिँ थट प्रोसेस आएको हुनसक्छ भन्दाखेरि चाहिँ नयाँ स्टेडियम हो, नयाँ ग्राउन्ड होइन, वर्ल्ड कप भेन्यू हो। सो हामी चाहिँ पहिला बलिङ गरेर चाहिँ let's identify के भइरहेको छ यो पिचमा मुभमेन्ट। किन भन्दाखेरि कुनै पनि नयाँ टिमलाई चाहिँ वर्ल्ड कप ग्राउन्डमा जाँदै गर्दाखेरि चाहिँ कति टार्गेट चाहिँ चेजेबल हुन्छ, कति टार्गेट चेजेबल हुँदैन, यस्तो खालको कुराहरू हुन सक्छन् माइन्डमा, होइन? सो त्यो कारणले गर्दाखेरि it is obvious, होइन, it was obvious that नेपालले चाहिँ पहिला बलिङ गर्यो। के लागेको हुनसक्छ भन्दाखेरि चाहिँ हामीले बलिङ गरेर छौँ, टार्गेट हामीले चेज गर्नुपर्छ चाहिँ। अब हामीले पहिला ब्याटिङ गरेको भए चाहिँ कति टार्गेट सेट गर्ने थाहा हुँदैन, यस्तो कुराहरू, होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ मेबी नेपालले चाहिँ पहिला बलिङ। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा म कुरा गर्दैछु नेपालको post match analysis against Canada in the T20 World Cup warm match। अनि सधैँ जस्तो don't forget to like, share and subscribe my channel TSB। Before I start this video साथीहरू, मलाई चाहिँ के पनि भन्नु थियो भन्दाखेरि चाहिँ I was expecting that Nepali cricket टिमले चाहिँ प्रतीश जीसीलाई यो गेममा खेलाउँछ, होइन? तर जुन चाहिँ भएन, होइन? So I was really disappointed। किन भन्दाखेरि चाहिँ नेदरल्यान्ड्सको गेमको लागि I thought कि उहाँहरूले चाहिँ यस्तो खालको प्रिपरेसन गर्नुहुन्छ भनेर। तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छ, तपाईँले बुझिसक्नु होला मैले किन चाहिँ प्रतीश जीसीको बारेमा चाहिँ अलिकति स्ट्रेस गरेको छु भनेर। अलिकति बलिङ अप्रोचको कुरा गर्छु साथीहरू। अब हामीले फर्स्ट चाहिँ टस जितेर चाहिँ पहिला बलिङ गर्दैछौँ भने कुनै पनि क्याप्टनले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ ओपनिङ बलर्सहरू मेरोले चाहिँ करण केसी र सोमपाल कामी हुनुहुन्छ। अनि करण केसीले फर्स्ट ओभर गर्नुहुन्छ, सेकेन्ड ओभरमा चाहिँ सोमपाल कामी आउनुहुन्छ, उहाँले दुईवटा चौका खानुहुन्छ। त्यसको लगत्तै उहाँले बलिङ चेन्ज गर्नुहुन्छ क्या, होइन? गुलसन झाले आउनुहुन्छ। त्यसपछि उहाँको चाहिँ कुनै कुनै बलिङ डिसिजन्सहरू अलिकति इमेच्योर लाग्छ क्या मलाई, होइन? कहिलेकाहीँ चाहिँ जसरी उहाँले बलिङ चेन्जेस ल्याउनुहुन्छ, यति छिटो ल्याउनुहुन्छ, होइन? अलिकति छिटै नै प्रेसरमा आएको जस्तो, अलिकति छिटै नै स्ट्रेस भएको जस्तो खालको कुराहरू देखाउनुहुन्छ क्या उहाँले कहिलेकाहीँ फिल्डमा चाहिँ। अलिकति साथी म कुरा गर्न चाहन्छु कुशल भुर्तेलको स्ट्राइक रेट, होइन? अब अरू त खासै ब्याटर्सहरू जसले चाहिँ रन स्कोर गर्नु भएन, उहाँले खासै त्यति बल्स पनि फेस गर्नु भएन। तर कुशल भुर्तेलले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको स्ट्राइक रेट किन डिक्रिज भएको छ, तपाईँ चाहिँ कसरी खेल्दै हुनुहुन्छ, क्यानाडाको ब्याटर्सहरूले कसरी खेलिरहेको छन्, त्यो कुराहरू तपाईँले अब्जर्भ गर्नुभएको थिएन? कसरी चाहिँ हायर स्ट्राइक रेटमा चाहिँ क्यानाडाको ब्याटर्सहरूले ब्याटिङ गर्दैछ, यस्तो कुराहरू तपाईँले विचार गर्नु भएन त? यो एकदम बेसिक कुरा हो कि साथीहरू, होइन? कुनै पनि ब्याटरले त यस्तो कुराहरू बुझ्न सक्छ नि त, होइन? आफ्नो समकक्षीले चाहिँ इभन आफ्नो पार्टनरहरूले चाहिँ अबभ 100को स्ट्राइक रेटमा खेल्दैछ भने तपाईँहरूले बुझ्नु त पऱ्यो नि त, होइन? मैले पनि यसरी खेल्नुपर्ने रहेछ, यो पिचको निड यस्तो रहेछ, कन्डिसन यस्तो रहेछ, यस्तो कुराहरू त ब्याटरले आफै बुझ्नुपर्ने हुन्छ। Against the force of nature, होइन, against the force of the conditions, जस्तो कुराहरू चाहिँ भइरहेको छ कन्डिसनले गर्दाखेरि ग्राउन्डमा जस्तो खालको चाहिँ एउटा देखिएको छ बिहेभियर, त्यसको विरुद्धमा गएर तपाईँ चाहिँ टिकेर खेल्नुहुन्छ भने त्यसलाई चाहिँ लजिकल भन्ने कि त्यसलाई चाहिँ इलोजिकल भन्ने कि तपाईँले चाहिँ जानेर खेल्नुभएको भन्ने कि नजानेर खेल्नुभएको भन्ने कि तपाईँ प्रेसरमा आउनुभयो भन्ने कि। Nepal is repeating the mistakes all the time साथीहरू है। अनि त्यसमा पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ब्याटर्सहरूको लागि चाहिँ एउटा सिम्पल मेसेज म के दिन चाहन्छु भन्दा युएसएको कन्डिसनमा साथीहरू जसले चाहिँ राम्रो स्ट्राइक रेटमा खेल्छ, जसले चाहिँ हायर स्ट्राइक रेटमा खेल्छ, उसलाई चाहिँ धेरै नै सक्सेसफुल हुने खालको चान्सेसहरू देखिएको छ। र मैले यो नेपाल भर्सेस क्यानाडाको मात्र कुरा गरिरहेको छुइनँ, नेपालको हुस्टन हरिकेन्ससँगको म्याचमा, त्यसपछि चाहिँ बङ्गलादेशले जुन सिरिज खेल्यो युएसएसँग, त्यसमा पनि त्यस्तै खालको चाहिँ देखियो, होइन? अमेरिकन ब्याट्सम्यानहरूले जस्तो खालको स्ट्राइक रेटमा खेल्नुभयो त्यसले गर्दाखेरि कति फाइदा, बङ्गलादेशको ब्याटर्सहरू जति बेला चाहिँ स्ट्राइक रोटेट गरेर खेल्नुभयो र जसले चाहिँ हायर स्ट्राइक रेटमा खेल्नुभयो उहाँहरूको लागि एकदम सजिलो देखिएको थियो है। अपार्ट फ्रम this साथीहरू, मलाई चाहिँ खासै केही भन्नु छैन, होइन? बलिङ डिपार्टमेन्टको लागि I think they did decent job, specially Avinash बोराले पनि विकेट्स लिनुभएको छैन। तर म यसमा केही भन्न चाहदिनँ। अलिकति अबभ पार स्कोर थियो 183को चाहिँ, होइन? त्यो ग्राउन्डमा चाहिँ 160 170 चाहिँ एउटा पार स्कोर जस्तो मानिन्थ्यो भने नेपालले डेफिनेटली 20-30 रन चाहिँ बढी नै खाएको होइन। सो अलिकति कम भएको भए मेबी चेज गर्दाखेरि प्रेसर चाहिँ हुँदैन थियो होला। Coming back to batting, Nepal's batting was so disaster साथीहरू, होइन? किन चाहिँ म यो ब्याटिङ डिजास्टर्स छ भन्ने कुरा भन्दैछु भन्दाखेरि चाहिँ I think Nepali batters, specially the openers, need to think about the use of power play, होइन? तपाईँहरू पावर प्लेमा खेल्न जाँदै हुनुहुन्छ 1 टु 6 ओभरमा चाहिँ तपाईँ चाहिँ दुईवटा तिनवटा ओभर अलमोस्ट मेडन जाँदै हुनुहुन्छ, तपाईँ कुनै पनि रन स्कोर गर्नुभएको छ, तपाईँ डट्स खाँदै हुनुहुन्छ, तपाईँहरूको अप्रोच के हो, तपाईँहरूले कसरी अप्रोच गर्नुहुन्छ यो पावर प्लेमा? कुशल भुर्तेल आउट भएपछि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, अनिल शाह चाहिँ क्रिजमा आउनुहुन्छ अनि उहाँले राइट अवे, होइन, I think realize the situation, उहाँले चाहिँ चौकाहरू प्रहार गर्नुहुन्छ। तर ओपनर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको काम भनेको पावर प्लेमा गएर स्कोर गर्ने हो नि त रन, होइन? तपाईँहरू चाहिँ पावर प्लेमा गएर चाहिँ तपाईँ टिकेर खेल्नुहुन्छ, ओडिआई खेलेको नि तपाईँहरूले पावर प्लेमा मिस गर्नुभयो भने नेपालले त ठुलो क्षति हुन्छ नि त। नेपालले एडिसनल 20-30 रन्सहरू स्कोर गर्न पाउँदैन। अर्को कुरा चाहिँ साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अनिल शाहलाई फेरि तपाईँहरूले नम्बर 3मा खेलाउँदै हुनुहुन्छ, होइन? अनि रोहित पौडेलको position number 3 according to me, होइन, मलाई चाहिँ त्यस्तो लागेको थियो। रोहित पौडेलले वेस्ट इन्डिजको सिरिजमा पनि नम्बर 3मा खेल्नु भएको थियो भने नेपालको चाहिँ नम्बर 3मा रोहित पौडेललाई कन्सिडर गरिएको छ भन्ने खालको कुराहरू देखिएको छ, होइन? वर्ल्ड कपको वार्मअप म्याचमा तपाईँहरू चाहिँ अनिल शाहलाई ल्याएर चाहिँ नम्बर 3मा खेलाउनुहुन्छ भने मेरो विचारमा यसको अर्थ के लाग्यो भन्दाखेरि चाहिँ the Nepali cricket management is seriously considering, होइन, playing Anil Shah in the playing 11। यो हो त कुरा। तपाईँहरूले अनिल शाहलाई चाहिँ प्लेइङ 11मा हाल्नुहुन्छ त वर्ल्ड कपको म्याचेसहरूमा? उहाँलाई चाहिँ प्लेइङ 11मा हाल्नुहुन्न भने उहाँ किन खेल्दै हुन्छ वार्मअप म्याच? किन चाहिँ रोहित पौडेल नम्बर 5मा आउनुभएको छ? हामीले त्यो हिस्टोरिकली देखेको छौँ कि Rohit Paudel does not perform in number 5 position। उहाँको लागि सबभन्दा सुटेबल पोजिसन भनेको नम्बर 3 हो। रोहित पौडेलको पोजिसन तलमाथि हुँदै गर्दाखेरि चाहिँ रोहित पौडेलसँग पार्टनरसिप गर्ने खेलाडीहरू फर इक्जाम्पल कुशल मल्ल, होइन, सन्दीप जोरा, गुलसन झा, सबै खालको खेलाडीहरूलाई अफेक्ट गर्न सक्छ। तर मेरो एउटा सिम्पल एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ टु the team management, होइन, तपाईँले चाहिँ अनिल शाहलाई खेलाउनु हुन्छ कि हुन्न, होइन, इन the world cup खेलाउनु हुन्न भने किन तपाईँले चाहिँ रोहित पौडेलको पोजिसन कम्प्रोमाइज गर्दै हुनुहुन्छ। अब अलिकति कुरा गर्छु साथीहरू, comparison to Nepal's bowling to Canada's bowling, होइन। क्यानाडाको बलिङ चाहिँ कम्पेयर टु नेपाली बलिङ एकदम राम्रो थियो। उहाँहरूको एक्स्ट्राज पनि कम थियो। क्यानाडाको एक्स्ट्राज थियो 6 भन्दाखेरि नेपालको चाहिँ 15वटा एक्स्ट्रा दियो, होइन। तपाईँहरूले चाहिँ क्यानाडाको बलिङको चाहिँ इकोनोमी रेट पनि हेर्नुभयो भने राम्रै थियो कि नेपालको भन्दा चाहिँ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीभन्दा राम्रो आइडिया थियो, कहाँ चाहिँ बल प्लेस गर्ने, कसरी चाहिँ स्ट्राटेजाइज गर्ने, नेपाली ब्याटर्सहरूको विकनेस कस्तो छ, यस्तो कुराहरू चाहिँ I think they knew better than us, होइन। They were more prepared, यो कुरा क्लियर छ। सेकेन्ड बलिङ गर्न आउँदै गर्दाखेरि चाहिँ they learn it well, होइन। ब्याटिङ गर्दै गर्दाखेरि उहाँहरूले सिकिसक्नु भएको थियो, होइन, नेपालले गरेको गल्तीहरूबाट चाहिँ हामीले यसरी चाहिँ सिक्न सक्छौँ, जुन कुरा चाहिँ नेपाली ब्याटर्सहरूले सिक्न सक्नु भएन, होइन, while they were fielding against Canada। उहाँले पनि यस्तो कुराहरू विचार गर्न सक्नुहुन्थ्यो। स्ट्राइक रेटको कुराहरूमा उहाँले विचार गर्न सक्नुहुन्थ्यो। कसरी चाहिँ क्यानाडाले आफ्नो इनिङ्स अप्रोच गर्दैछ, यस्तो कुराहरू चाहिँ उहाँले पनि विचार गर्न सक्नुहुन्थ्यो। त्यो अर्को कुरा साथीहरू, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ खेलाडीहरूको मनमा सेल्फ बिलिफ भयो भने it's very much possible to chase any target down, होइन। सो स्पेसली अगेन्स्ट क्यानाडा, क्यानाडा जस्तो टिमको लागि चाहिँ हामीले 183 पनि गाह्रो टार्गेट त थिएन। Lot of our batters came into pressure। उहाँलाई प्रेसर अलिकति फिल भयो जस्तो लाग्यो मलाई। साथीहरू, यही हो, nothing much to say more than this, किन भन्दाखेरि क्लियरली हाम्रो ब्याटिङ फेलियर भएको छ। यो फर्स्ट टाइम हुँदैछ यस्तो कुराहरू चाहिँ। I think Nepali cricket management, Nepali cricket team, specially Nepali ब्याटर्सहरूले यस्तो कुराहरू विचार गर्नुपर्छ, किनकि it is very visible for us even when you're watching these matches, होइन। मैले पनि यहाँबाट चाहिँ हेर्दै गर्दाखेरि यो कुरा क्लियर छ क्या कि तपाईँहरूले चाहिँ हायर स्ट्राइक रेटमा खेल्दै हुनुहुन्छ भने राम्रो हुन्छ पर्फर्मेन्स। एकदमै अग्रेसिभ वेमा चाहिँ ब्याटिङ गर्नुपर्छ भन्न खोजेको होइन साथीहरू, तर के चाहिँ भन्न खोजेको भन्दा तपाईँहरूले आफ्नो अप्रोच चेन्ज गरेर खेल्नु भएन भने चाहिँ अमेरिकामा गाह्रो हुन्छ साथीहरू ब्याटिङ गर्नको लागि। कुशल भुर्तेलको कुरा गर्न चाहन्छु म यहाँ चाहिँ। तपाईँले चाहिँ अग्रेसिभ स्टाइलमा किन खेल्नु हुन्न? तपाईँको नेचुरल गेम खेल्नुहोस् न त। अमेरिकामा तपाईँले चाहिँ आफ्नो एउटा अग्रेसनको साथ खेल्नुभयो भने तपाईँ आफ्नो नेचुरल गेमभन्दा बाहिर गएर चाहिँ डिफेन्ड गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ बलहरू छोड्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ डट बल्सहरू खेल्दै हुनुहुन्छ, जब कि तपाईँको नेचुरल गेम त्यो हुँदै होइन। तपाईँको नेचुरल गेम भनेको अग्रेसन हो। तपाईँले अग्रेसनमा खेल्नुभयो भने नेपाललाई फाइदा हुन्छ। अमेरिकाको कन्डिसनको कुरा गर्दाखेरि चाहिँ I think this is exactly what we need, होइन। रोहित पौडेलले नम्बर 3मा ब्याटिङ गर्नुभएको भए I think नेपालले यो गेम जित्थ्यो होला। किन भन्दाखेरि चाहिँ रोहित पौडेलले चाहिँ टिकेर अलिकति 50-60 रन हान्नुभएको भए चाहिँ that would have laid the foundation for Nepal chase, होइन। I think यही चुक्यो क्या नेपाल। फर इक्जाम्पल, वेस्ट इन्डिजको गेममा पनि रोहित पौडेलले चाहिँ नम्बर 3मा ब्याटिङ गर्न आउँदै गर्दाखेरि चाहिँ एउटा फाउन्डेसन चाहिँ क्रिएट गर्नुभएको, जसको बेसिसमा चाहिँ नेपालले गएर म्याच जितेको थियो, होइन। सो यस्तो कुराहरूले, सानो सानो कुराहरूले कहिले असर पार्छ। नम्बर 3मा अनिल शाह आउनुभयो, उहाँको लागि चाहिँ फेरि आफ्नै पोजिसन पनि डाउटमा छ, उहाँ खेल्नुहुन्छ हुन्न हामीलाई थाहा नै छैन यस्तो कुराहरू, होइन। अब हामीले यहाँ सोच्नुपर्ने कुरा चाहिँ साथीहरू के पनि हो भन्दाखेरि चाहिँ लेट्स चाहिँ, होइन, कुशल भुर्तेल जब आउट हुनु भइसक्यो, होइन, चिपली आउट हुनुभएको छ भने नेपालले के गर्नुपर्छ त? नेपालले चाहिँ रोहित पौडेललाई नम्बर 3मा ल्याउनुपर्छ कि पर्दैन? तपाईँहरूको एक्सपेरिमेन्ट गर्ने ठाउँ हो त्यो। र यसै पनि तपाईँहरूले अनिल शाहको पोजिसन त तलमाथि गरि नै रहनु भएको छ। सो कुशल भुर्तेलको लागि चाहिँ म एउटा क्लियर मेसेज के दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले आफ्नो नेचुरल गेम खेल्नुभयो भने I think you'll do very well in this World Cup। हस् त साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा गर्दछु। Please don't forget to like, share and subscribe my channel TSB. Until next time, I'll see you again. Tata, bye.